चीनको भूमि हुँदै रसुवाबाट सुरु भई भोटेकोशी र त्रिशुली नदीतर्फ बढेको भीषण बाढीका कारण तल्लो तटीय क्षेत्रहरूमा ठूलो विनाश भएको छ। बुधबार आएको यस विपदपछि प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको आपतकालीन बैठक बोलाए। बैठकमा प्राप्त क्षतिको समीक्षा गर्दै प्रधानमन्त्रीले प्रभावित नागरिकको खोज, उद्धार र राहतमा सम्पूर्ण शक्ति र सरकारवाला निकायहरूलाई पूर्ण क्षमताका साथ जुट्न निर्देशन दिएका छन्। बैठकपछि प्राधिकरणकी प्रवक्ता शान्ति महतले उद्धारका लागि सरकारले गरेका कामहरूबारे जानकारी दिइन्।
मनसुन कमान्ड पोस्टको बैठक भर्खरै सम्पन्न भएको छ। विशेष गरी हामीहरू अहिले यो 9 बजेतिर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रसुवागढी नाकाबाट चाहिँ बाढी, अलि ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिराखेको छ। अब लगभग सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईवटा अघि नै र अहिले फेरि एउटा थप गरेर तिनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पठाइसकेका छौँ।
बाढीका कारण कैलाश मानसरोवर यात्राका लागि काठमाडौँको हिमालयन ग्लेसियर मार्फत रसुवा बोर्डरमा पुगेका 40 जना भारतीय मूलका अमेरिकी तथा क्यानेडियन पर्यटक र 10 जना नेपाली गरी कुल 50 जना नागरिक सम्पर्कविहीन भएका छन्। प्रभावित क्षेत्रमा उद्धार कार्यलाई तीव्रता बनाइएको छ। हालसम्म नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी 12वटा हेलिकप्टर मार्फत स्याप्रुबेसीबाट 6, धुन्चेबाट 4 र मैलुङबाट 2 गरी 12 जनाको सकुशल उद्धार गरिएको छ। घाइतेहरूको उपचारका लागि नेपाली सेनाको मेडिकल टोलीले त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक सेवा प्रदान गरिरहेको छ। बाढीको वितण्डाले नुवाकोट जिल्लामा ठूलो भौतिक क्षति पुर्याएको छ। बाढी बस्तीमा पस्दा विदुर 4 स्थित सिमचौरमा भर्खरै निर्माण गरिएका दुईवटा पक्की पुलसहित कैयौं घर, बैंक तथा अन्य भौतिक संरचनाहरू बगाएको छ। बाढीले बेत्रावती, त्रिशुली, ढुङ्गे, इनारपाटी, सोले बजार, चतेपानी, अकबरे र देवीघाट क्षेत्रलाई नराम्ररी प्रभावित बनाएको छ। मानवीय क्षतिको आधिकारिक पुष्टि भइ नसके पनि ठूलो क्षति भएको अनुमानका साथ विस्तृत विवरण सङ्कलन भइरहेको छ। बाढीको असर धादिङ र चितवन जिल्लाका तटीय क्षेत्रमा समेत गम्भीर रूपमा परेको छ। धादिङको गल्छीमा एउटा झुलुङ्गे पुल बगाएको छ भने मलेखु र गल्छी क्षेत्रका तटीय बस्तीहरू उच्च जोखिममा परेका छन्। यस्तै त्रिशुली र नारायणी नदीको सतह बढेपछि फिस्लिङदेखि गोलाघाट, मुगलिन, नारायणगढ र पश्चिम चितवन क्षेत्रमा हाई अलर्ट जारी गर्दै माइकिङ मार्फत नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालले नम्बर 19 गुल्म, नुवाकोट, ककनी, धादिङ गुल्म, आदमघाट विपद व्यवस्थापन बेस र नम्बर 17 गन चितवनबाट ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। बाढीका कारण सडक तथा तटीय क्षेत्रमा थप जोखिम बढेकाले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नागढुङ्गा र भीमढुङ्गा नाकाबाट धादिङ, रसुवा र चितवनतर्फ जाने सम्पूर्ण सवारी साधनहरूलाई उपत्यका भित्रै रोकेर सुरक्षित स्थानमा होल्ड गराएको छ।